हार्दिक आमन्त्रण, हार्दिक आमन्त्रण। यही मिति 2079 साल असोज महिनाको 9 गते सम्पूर्ण भक्तजनहरूको तान्त्रिक विधिबाट पितृहरूको उद्धार गर्ने कार्यक्रम भएको हुँदा सम्पूर्ण भक्तजनहरूलाई हार्दिक आमन्त्रण गर्दछौं।
त्यही भएर हरे राम कृष्ण भन्न जानियो। मन्दिर जा भन्थे हाम्रा बुबा, भजन गा भन्थे, तिमीले गर्दा यतिको भन्न जानियो।
साथै असोज 10 गते र 11 गते युवा ज्योतिष तथा तान्त्रिक गुरु हरि बोहराज्यूको मुखारविन्दबाट जगत जननी दुर्गा काली भगवती सम्बन्धी भजन सत्संग तथा प्रवचन समेत हुने भएकोले कार्यक्रममा सहभागी भई लाभ लिनुहुन सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक निमन्त्रणा गर्दछौं।
धर्म कर्म गर्दिन म त, कराई कराई गर भने बाले, त्यही भएर हरे राम कृष्ण भन्न जानियो। होइ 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 त्यही भएर हरे राम कृष्ण भन्न जानियो।
हाम्रा सेवाहरू ज्ञात अज्ञात पितृहरूको उद्धार कार्यक्रम, विभिन्न रोगको उपचारका साथै देवी भगवती कालीको कथा, सत्संग तथा प्रवचन। स्थान जय होस् टिभीको कार्यालय, बुढानीलकण्ठ नगरपालिका 13, गाम्चा, हरिचौक, काठमाडौँ।
हरे पहिले भन्थे देवताको मान्छ, अहिले कृष्ण जपेरै दिन जान्छ, तिमीले गर्दा यतिको भन्न जानियो।
समय बिहान 10 बजेदेखि साँझ 4 बजेसम्म। आयोजक रामेछाप कल्याणकारी संघ। सम्पर्क नम्बर 9844212435।
त्यही भएर हरे राम कृष्ण भन्न जानियो। मन्दिर जा भन्थे हाम्रा बुबा, भजन गा भन्थे, तिमीले गर्दा यतिको भन्न जानियो।
बाल्छौँ भगवती कालीको नाममा दियो, गर्छौँ बिरामीको उपचार। दर्शकवृन्द नमस्कार। नयाँ प्रस्तुतिको साथमा आइसकेको छु म तान्त्रिक अनि ज्योतिष हरि बोहरा। हजुर अहिले हेरिरहनु भएको छ जय होस् टिभी। हो, विश्वभरमा रहनु भएको छ, यता तत्र सर्वत्रबाट जय होस् टिभी हेर्नुहुन्छ। अनि तपाईँको साथमा पनि हामी नयाँ नयाँ भिडियो लिएर आउँछौँ कि देश विदेशमा विभिन्न समस्या कुना कन्त्रमा रहेर पनि त्यो औषधि उपचारका लागि धेरै दुःख पाउनुभएको छ। त्यसको लागि अनि तपाईँको दुखेको घाउमा मलम लगाउने एकमात्र सहयात्री टेलिभिजन जय होस् टेलिभिजन। अब आजको विषयवस्तु रहेको छ कि जब के हो त भन्दाखेरि बिरामीलाई हामीले योभन्दा पहिलाको भिडियोमा के गर्यौँ भन्दाखेरि कतिपय बिरामीलाई औषधि उपचार गर्दाखेरि चाहिँ हामीले निःशुल्क गरायौँ होइन। निःशुल्क औषधि उपचार गरिसकेपछि उक्त बिरामीलाई के भयो त भन्दाखेरि औषधि सकिसकेपछि हामीले कोहीलाई 20,000सम्मको औषधि उपचार फ्री गर्छौँ भन्यौँ, कोहीलाई 25,000सम्मको औषधि उपचार फ्री गर्छौँ भन्यौँ होइन, कोहीलाई 50,000सम्मको औषधि उपचार फ्री गर्छौँ भने कसको व्यथा के हो त्यो अनुसारको अवस्था हेरेर आर्थिक अवस्था कमजोर भएको, नाजुक अवस्थामा रहेका, अपाङ्ग होइन, दृष्टिविहीन लगायत एकल महिला, यी विभिन्न वृद्ध अवस्थामा रहेका ती बाआमा जसको सहारा छैन, त्यो सहाराका निमित्त हामी चाहिँ के गर्छौँ त भन्दाखेरि अवस्था हेरेर नागरिकताको फोटोकपी सहित प्रमाणसहित तपाईँ सामु राखेर उपचार गर्छौँ। जे बोल्छौँ अनि सत्य बोल्छौँ, भगवती कालीलाई साँची राखेर बोल्छौँ अनि बोलेका कुरा सत्य हो कि होइन त्यहाँ पनि रिपोर्टिङसहित तपाईँ सामु देखाउनेछौँ। र आजको विषयवस्तु रहेको छ बिरामीसँगको बहस। बिरामीसँगको बहस के हो कसो हो त त्यो पछि रिपोर्टिङबाट हजुरले सबै कुरा थाहा पाउनुहुन्छ। र यहाँ मसँग रहनुभएको छ नानीहरू अनि यहाँसँग वृद्ध अवस्थामा रहेका जुन नसा सम्बन्धी डाक्टर साहबले प्यारालाइसिस भन्नुभएका लगायत विभिन्न समस्याका समाधानका निमित्त हाम्रो जय होस् टिभीको कार्यालयमा आउनुभएको छ। र आजको विषयवस्तु विभिन्न बिरामीसँगको बहस, उपचारपछि कस्तो भयो त, तपाईँको समस्या समाधान भयो या भएन, या बढी भयो या घटी भयो, यो विषयवस्तुमा केन्द्रित रहन्छौँ। तर उपचार गर्न धेरै नै बिरामी हुनुहुन्छ कि तर रह्यो कुरो उपचारको क्रममा जारी रहन्छु। यहाँका बिरामीलाई औषधि को कोलाई सकिएको छ र कसैलाई दिनुपर्छ त्यो म तपाईँ सामु जय होस् टिभीबाट जस्ताको तस्तै देखाउनेछु। त्योभन्दा पछिका गतिविधिहरू चाहिँ जय होस् टिभीबाट प्रत्यक्ष प्रसारण हुने नै छन्। नमस्कार हजुरलाई। के छ दबाई कति छ तपाईँको ल भन्नुहोस्। अब आजभन्दा पहिलाको दबाईले काम गर गरेन?
गरिनँ सर, गरिनँ।
गरेन। दुख्न कस्तो छ?
दुख्नु अलिक कम भयो, कम सकियो।
दुख्न कम भयो। दबाई खाइसकियो, पुरै सकियो, कति दिन भयो?
सकियो। खै त्यो चाहिँ टिपेर राखेन,
जसो अहिले दबाई छैन। यो दबाई खाएपछि के छ, बढी भइरहेछ घटी भइरहेछ, कस्तो भइरहेछ?
घटी भइरहेछ।
डाक्टर साहबले के भन्नुभयो?
डक्टर त म डक्टर छैन, त्यो नसा तान्ने मात्रै छ। म हस्पिटलबाट दबाई छोडिसकेँ।
ए हस्पिटलबाट पास भइसक्नुभयो,
हस्पिटलमा म त जाँदैन जस्तो।
जाँदैन।
जाँदैन।
जे होस् यहाँबाट दबाई खाइकन कम भयो।
कमाइ।
के भन्नुहुन्छ त सम्पूर्ण तपाईँ जस्तै बिरामीलाई?
सम्पूर्ण म जस्तै बिरामीलाई सबैजना यहाँ आउनु, तपाईँहरू नि थुप्रो छ, बिमार सन्चो भएको छ भन्छु।
तपाईँ सन्चो हुनुभयो हुन्छ भन्ने विश्वास छ?
हजुर। विश्वास छ।
योभन्दा पहिला तपाईँको दबाई सक्यो भने हामी फेरि दिन्छौँ भनेको थियो हो, हामीले पैसा लिएको छैन?
हजुर। ल्याएको छैन, लिनु भएको छैन।
छैन।
हजुर।
तपाईँको जय होस्। यो 1 नम्बर लेखेको तपाईँलाई बिहान बेलुका खाली पेटमा खाने, 2 नम्बर लेखेको औषधिलाई बिहान बेलुका खानापछि खाने होइन, यो औषधिलाई सुत्ने बेलामा लगाउने है।
हजुर। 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 हजुर।
यो भएपछि 1 महिना पुग्छ। 1 महिनापछि कस्तो हुन्छ, घट्छ बढ्छ कस्तो हुन्छ, फेरि थप्न परेमा हामीले 25,000 सम्मको औषधि फेरि दिन्छौँ भनेका छौँ, हजुरलाई थप्छौँ है त।
हजुर। हजुर। हजुर।
हो, भगवान्को प्यारो भक्त सज्जनबिन, तपाईँ साहबको हामीले योभन्दा पहिला 25,000 सम्मको बिरामीलाई जो डाक्टर साहबमा देखाउँदाखेरि प्यारालाइस भन्नुभएको छ, अनि उहाँलाई चाहिँ हामीले केही लागु लगाउनको ती दिन दशा ग्रह गोचरको लागि सबै कुरा गऱ्यौँ र यहाँ नित्यबत्ती पनि भगवती कालीको नाममा सधैँभरि बोल्छ, मैले प्रवचन त्यही नै गर्छु। अनि चण्डीपाठ हुन्छ, पूज्यवर गुरुदेवहरूले चण्डीपाठ गरिरहनु भएको छ, भागवत पाठ भइरहन्छ, अनि सबैको नाममा अखण्ड दियो भगवती कालीको नाममा बढिरहेको छ। किनकि स्वयं भगवती काली विराजित रहिसकेपछि त्यो लागु लगनको र ग्रहको भएको लागि चाहिँ पक्कै पनि जसले भगवती कालीको विश्वास गर्छ उहाँको सक्षम नै हुन्छ। किनकि उहाँ एउटा हिँड्नै नसक्ने मान्छे हो। जब तपाईँको तल माथि गर्न धेरै गाह्रो, यिनकी खुट्टा पुरै बाङ्गो बनाएर हात बाङ्गो बनाएर धेरै तपाईँको हिँड्ने मान्छे हो। तर आज हामीसँग आइसकेपछि उहाँले तपाईँ साबु मैले जस्ताको तस्तै उहाँसँग कुराकानी गरिसकेँ र उहाँले भन्नुभयो कि धेरै राम्रो छ गुरुदेव भन्नुभयो। भोलिका दिनमा पनि उहाँको पक्कै पनि राम्रो हुन्छ र भगवती कालीले रक्षा गरून्, कल्याण गरून्, उन्नति होस्, प्रगति होस्। हामी यो कामनाका साथ उहाँलाई हामीले दबाई दियौँ। नाम के भन्नु त?
रश्मि घिमिरे।
रश्मि घिमिरे।
हजुर।
हजुरको भाइको समस्या के?
भाइको समस्या त्यही छोप्ने व्यथा।
कति वर्ष भयो?
कतिखेर के हुन्छ थाहै हुँदैन। 12-15 वर्षै भइसक्यो।
12-15 वर्ष भयो। उपचार गर्न कहाँ कहाँ लानुभयो?
धेरै ठाउँमा लग्यो, फुन ठाउँमा पनि लग्यो, हस्पिटल पनि लग्यो, कति ठाउँमा लग्यो, मर्छ भनेर कति ठाउँबाट त्यसरी पठाएको पनि। अन्तिममा अब यहाँ गुरुकोमा आएको छौँ। अब के कस्तो हुन्छ, अहिलेसम्म त अलि राम्रै छ। एक महिना जति भयो आएको, अलिक कम भएको छ।
भाइको बिहे भएको छ?
बिहे भएको उसको परिवारले नि अब बुढीले नि यस्तै व्यथा भनेर छोडेर गएको। एउटा छोरो छ, 12 वर्षको छोरो छ।
ए 12 वर्षको छोरो छ, बिहे भयो, श्रीमान बिरामी हुनुभयो, श्रीमतीले छोडिदिन्।
हजुर। छोडिसक्यो,
किनकि बिरामी श्रीमान भइसकेपछि श्रीमतीले छोडिदिन्, बिरामी अलपत्र परे।
छोडिदियो। हजुर हजुर।
कुरो यही हो नि त। हजुरको नाम के हो? कसरी भन्नु त? उता के मात्रै हो नि त, उता हेरेर भन्नु।
उता हेरेर।
तपाईँको नाम के हो?
मेरो चुडामणि घिमिरे।
चुडामणि घिमिरे। तपाईँ उमेर कति भयो?
33, चितवन।
घर कहाँ? बिरामी भएको कति भयो?
भयो 12-15 वर्ष।
12-15 वर्ष। जस तपाईँ यहाँ आएको कति भयो?
यहाँ आएको एक महिना भयो।
कति?
एक महिना यहाँ आएको यतै
हामी कहाँमा आएको?
एक महिना भयो।
एक महिना लगभग भयो।
कतिपल्ट भयो यहाँ आएको? 2पल्ट, 3पल्ट, 4पल्ट?
यहाँ 3-4 चोटि भइसक्यो।
भयो 3-4 चोटि नै भयो।
3-4 भयो। यहाँ आइसी के छ हजुरलाई? बढी छ, गाह्रो छ, घटी छ, ठिकै छ, के छ भन्नु त? तपाईँलाई जे छ त्यही नै भन्नुहोस् ल।
उता हेरेर।
बिरामी भएको कति वर्ष भयो?
12-15 वर्ष भयो।
12-15 वर्ष बिरामी भएको भयो, आएको 1 महिना भयो समथिङ होइन?
हजुर।
अब त क्यामेरातिर हेरेर भन्नुहोस् तपाईँलाई बढी भयो या घटी भयो, उस्तै छ, के छ?
यहाँ आइकन एकचोटि चाहिँ बिरामी भएको हो। त्यसपछि अहिले यो चाहिँ त्यस्तो साह्रो चाहिँ भएन, ज्यान पुरै गलेर जान्छ यो दबाई खाएपछि, अरू चाहिँ खासै केही भएन।
अलिक कमजोरी फिल भएको छ अरे।
अलिक कमजोर फिल छ। जस छोप्ने कति छ, घट्ने बढ्ने के छ?
जे होस् एक महिनामा एकचोटि भयो भनौँ न।
त्यस्तो अहिले छैन।
1 महिनामा एकचोटि भयो, त्योभन्दा पहिला कति हुन्थ्यो?
हजुर।
यो भन्नै सकिँदैन, यो एक महिनामा पनि हुन्छ, 3 महिनामा पनि हुन्छ, 6 महिना
महिना 2 महिना।
तर पहिलाको हुने र अहिलेको हुनेमा फरक छ कि उस्तै छ रेसु?
त्यस्तो। अहिले यो फरकै छ अहिले चाहिँ, पहिलाको फरकै छ अहिले।
त्यो क्यामेरातिर हेर्नु त। भगवान्को प्यारो भक्त सज्जनबिन, उहाँको जब दृश्य तपाईँ सामु देखाइरहेको छु कि मैले क्यामेरामा कैद भइरहेको छ, यो दृश्य फेरि म तपाईँ सामु 1 मिनटपछि देखाउँछु, अहिलेको अनुहार र योभन्दा 1 मिनटपछिको अनुहार। मैले बारम्बार भन्छु कि जो मान्छे हामी कहाँ धाउँछ, गाडी चढेको मान्छे सबै गन्तव्यमा पुग्दैन, कोही बिच बाटोमै झर्छन्, गन्तव्यमा पुग्ने थोरै हुन्छन्। भन्नुको अर्थ जसले धाउँछ र जसले चाहिँ तपाईँको भगवती कालीप्रति विश्वास गर्छ कि हामीले जो मान्छे उपचार गर्न सक्छौँ भनेर तोक लाएर ल्याइसकेका मान्छे यहाँ हामी कहाँमा गएर अम्किँदैन, किनकि हामी जब अम्किने र हामीले नसक्ने हामीभन्दा माथिल्लो निकाय, यानि कि डाक्टर सामु हुन्छ कि अपरेसन हुन्छ कि त्यो क्षेत्रमा हामी पुर्याइदिइहाल्छौँ। तर जो मान्छेलाई हामीले यहाँ काम सक्छौँ भनेर ल्याएका छौँ, भन्नुभयो उहाँले 14 वर्ष भयो, तर यहाँ आएको 1 महिना, मभन्दा धेरै बुझ्ने हुन्छ, ज्ञानी पनि हुनुहुन्छ, मैले भन्नै परेन। तपाईँ के छ उपचार गर्न सक्नुहुन्छ? आर्थिक अवस्था के छ? पैसा हामीले धेरै खर्च गरेर उपचार गर्न सक्नुहुन्छ कि फ्रीमा गर्नुपर्छ भन्नु? फेरि घरमा धन सम्पत्ति धेरै छ भने चाहिँ फेरि नभन्नु, अरूलाई उपचार गर्नुपर्छ, छँदै छैन भन्नु, फ्रीमा गरिदिन्छु। उता के मात्रै हेर्नुहोस्, मतिर नहेर्नुहोस्।
अब कस्तो
एकल महिला जस्तै हो गुरु उहाँ पनि। अब भनौँ न परिवारले छोडेको पुरुष भनौँ न, एकल महिला जस्तै एकल पुरुष भनौँ न, उसको नि अब काम गरेर गर्न सक्ने स्थिति उसको पनि छैन।
एकल महिला चाहिँ होइन, एकल पुरुष।
अब दाजुभाइहरूले अलिअलि हेर्ने भनेको धेरै वर्षै भइसक्यो यसरी उपचार गर्न हिँडेको त। अब त्यही हो, अब हजुरले नै यसो बुझेर यताउति गरिदिनु न।
ल यहाँ सुन्नुहोस्, तपाईँलाई उपचार म गरिदिन्छु, फ्रीमा उपचार गरिदिन्छु। बोलाएको बेला आउनु, दबाई जति लागे पनि 20,000 लागोस्, 30,000 लागोस्, 50,000 लागोस्, फ्री भयो। बोलाएको बेला आउनु है त। मलाई होइन कि हजुरको लागि, तपाईँ ठिक हुनुहुन्छ आउनु है त, हुन्छ नि।
हस्
अनि जब चाहिँ तपाईँ विषय भइसकेपछि अनि काम गर्न सक्ने भइसकेपछि, जब हजुर विषय हुनुभयो, काम गर्न सक्नुभयो, अनि त्यो पछि चाहिँ जुन म जय होसमा टिभीमा गएको थिएँ, म विषय भएँ, अब तपाईँलाई धन्यवाद दिन मन लाग्छ, के दिन मन लाग्छ, त्यो तपाईँको ठाउँमा रह्यो।
अर्कैसँग
हजुरले धन्यवाद दिए पनि नदिए पनि, तपाईँले हामीलाई पछि सम्झे पनि नसम्झे पनि, तपाईँ आउनुभयो भने म विषय भइदिन्छु। मेरो धर्म यही नै हो, हुन्छ।
हस्।
पैसा लागे पनि नलागे पनि आजबाट उपचार फ्री हुन्छ, हुन्छ। उता हेर्नुहोस्, हो कार्यघर चितवन हो।
चितवन।
भगवान्को प्यार भक्त सदनबिन जब तपाईँको चाहिँ 14 वर्षसम्मको काम्ने र छोप्ने उहाँकी ढलिसकेपछि योभन्दा पहिलाको फुटेज हामी तपाईँ सामु उहाँलाई ढलेको र यहाँ सामु हामीले बोकेर ल्याएका त्यो दृश्य तपाईँ सामु देखाउने नै छौँ।
चितवनदेखि आयो।
जब उहाँले भन्नुभयो एकल महिला होइन म एकल पुरुष हो। जब चाहिँ म बिरामी भएँ, मैले बिहे गरेँ, 12 वर्षको छोरो भयो होइन, 12 वर्षको छोरो भयो, अनि म रात दिन ढलेँ र मलाई रात दिन छोप्ने भयो।
हजुर।
अब यो त विषय हुँदैन, जहाँ लगे पनि विषय हुँदैन, यसलाई उपचार गरेर काम छैन, योसँग म बस्नुभन्दा पनि मैले छोडेर जानु ठिक छ भनेर श्रीमती पनि आफ्नो बाटो लागिन् र 12 वर्षको छोरो छ, उहाँको साथमा चाहिँ दिदीले चाहिँ ढल्ने छोप्ने भएको कारणले गर्दाखेरि मेरो भाइ विषय होस् भनेर मकामा जय होस् टिभी हेरेर नै उहाँको आफन्तले हेरेर मकामा ल्याउनु भएको छ र मैले उपचार गरिरहेको पनि छु। तर उहाँको केही कम पनि भएको छ कि अब योभन्दा पछिल्लो कार्यक्रममा उहाँको चाहिँ हामी फेस चाहिँ तपाईँ सामु देखाउनेछौँ र उहाँलाई हामीबाट पाउने सेवा सुविधा कति के कति लाग्छ त्यो हामी फ्री गर्नेछौँ। किनकि उहाँ एउटा पीडित मान्छे हो, त्यहाँमाथि पनि आफ्नो ज्यानको पनि कतिपय के हुन्छ त्यो भर छैन हो। यस्तै बिरामीको लागि जो मान्छेसँग धन सम्पत्ति छ, दौलत छ त त्यो आफ्नो ठाउँमा छ, सम्पत्ति नै भएर पनि तपाईँको चाहिँ मसँग छैन भन्नु त त्यो अलिकति नराम्रै कुरा हो होइन। जब सम्पत्ति नै छैन अनि धन दौलत नै छैन तर मन छ भने तपाईँको सह्याद्री टेलिभिजन, जय होस् टेलिभिजन साथमा म हरिबर भन उता हेर्नु।
प्रिन्सेस। प्रिन्सेस।
म भए उठ्छु है।
अहिले कहाँ आएको तिमी?
गुरुका।
म को भन त?
हरिवरा गुरु।
तिमी हो, भगवान्को प्यारो भक्त सदमिन विश्वभरमा रहनुभएको छ, तपाईँको साथमा जय होस् टेलिभिजन छ कि हामीले तपाईँ सामु प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। हजुरको शुभ नाम भन्नुहोस् त उता हेरेर।
मेरो कमला चापागाई।
तपाईँ कहाँबाट आउनुभएको?
म काउसती नवलपुरबाट।
हजुरको समस्या के?
मेरो समस्या नानीको हात गोडा जिउ दुख्ने, पुरै खाना नखाने, अनि स्कुल जान मन नलाग्ने, घरमा झगडा गर्ने, बहिनीहरूलाई पिट्ने, मलाई पिट्ने, त्यस्तै एकोहोरोपना देखाउने।
एक बार बनाउँदै कति वर्ष भयो नि? उता हेर।
9 वर्ष।
9 वर्ष। कहाँबाट आउनुभयो हामीसँग कन्ट्याक्ट कहाँबाट भयो?
तपाईँ यहाँ कन्ट्याक्ट चाहिँ मेरो मम्मीले युट्युब हेरिरहनु भएछ, अनि नानी यस्तो बिरामी भयो भनेर मैले पहिल्यैदेखि 4-5 महिना नै उता भरतपुर हस्पिटल राखेर अनि 4-5 दिन भर्ना गरेर नि राखेको थिएँ। अनि त्यताबाट बिसो भएन। उहाँ गाउँतिर नि अलिअलि खोजीहरू नि गरेको थिएँ, त्यो पनि बिसो भएन र मम्मीले युट्युब हेरेको हुँदा अनि उहाँ जाऊँ भनेर अनि यता हस्पिटलतिर नगइकन यतै आएको।
यतै आएको। अनि के छ यहाँ आइसकेपछि तपाईँलाई के कस्तो लाग्यो?
यहाँ आइसकेपछि अब नानीलाई बिसो त अब 20को 19 अलिअलि घटे जस्तै लागिरहेछ। विश्वास छ गुरुले निको बनाउनुहुन्छ भन्ने विश्वास चाहिँ लागिरह।
लागिरहेछ। के छ आर्थिक अवस्था के छ? पैसा छैन?
आर्थिक अवस्था अब औषधि त जसरी नै गर्नु नि पर्यो, भए पनि नभए नि समस्याहरू चाहिँ निकै नै छ।
छैन मिल्दैन,
किन बाबा नि कमाउन गएको ठाउँमा नि कमाइ राम्रो छैन, छन बाबा जानुभएछ कमाउनु भयो विदेशमा। अहिले चाहिँ अब यो दशा गराइले नि गर्दा सबै केले गर्दा होला जताततै एकदम बेसरी गाह्रो भइरह, कठिनै छ अहिले। अब धेरै हुँदा अब बाबाको उता घरमा पनि व्यवहारहरू पनि समस्या छ, उता किस्ता धान्नुपर्छ, अनि नानीहरूलाई पढाउनु पर्छ, खानालाई पर्छ, अब सबै त्यस्तै गाह्रै छ बेसरी नै।
20को 19 हो कि 19मा 22 हो त?
होइन, ठिक चाहिँ बेसरी भइरह। अब स्कुल जान लाखा 2-3 अलि दिन गाउँ गएर स्कुल नि गयो, खाना खाइरहेछ।
गयो।
अब हातखुट्टा कति बेला दुख्छ भन्छ, कति बेला दुख्दैन भन्छ।
जे होस् पहिलाको भन्दा सुधार हो, सर्टकटमा भन्दा पर्दा सुधार।
पहिलाभन्दा धेरै सुधार भयो।
ल आमा यहाँनिर आउनु।
सुधार भयो।
ल आमा त्यो क्यामेरा हेर्नुहोस्, तपाईँको नाम के हो भन्नुहोस्। अनि तपाईँले जय होस् टिभी कहाँबाट पत्ता लगाउनु भयो?
मैले यहाँबाट कुरा सुनेको थिएँ अनि ज्वाइँलाई ल सचेर हेरेर मलाई पठाउनु भिडियो भने कतार, अनि ज्वाइँले उहाँबाट पठाउनु भयो। पठाएपछि मैले हजुरका
दुई चारवटा भिडियोहरू हेरेँ।
के मन पर्यो आमा सबभन्दा तपाईँलाई धेरै?
सबभन्दा धेरै त अब सबै दुखी गरिबको अब मलमपट्टि लाउनु भएको छ, यही मन पर्यो, अरू त के मन पर्ने। अब जहाँ राम्रो छ त्यहीँ धाउने हो हामी।
कति वर्ष हुनुभयो आमा?
म 55 53 कि भएँ बा।
घर कहाँ अरे हजुरको?
मेरो घर यहीँ किर्तिपुर।
किर्तिपुर हो।
हजुर।
अनि ज्वाइँलाई भनेर तपाईँ यहाँ आउनुभयो?
ज्वाइँले पनि विदेशबाट फोन
सतर र मलाई पठाउनु भने उहाँले
ए ज्वाइँले
गर्नुभयो।
हेर्नुभयो।
विदेशबाट हेर्नुभयो अनि उहाँले तपाईँलाई पठाउनु भयो?
अनि मलाई डाइरेक्ट मैले फेरि जान्दिनँ नि नेटमा ट्याक्क पहिलाउन फेरि।
ज्वाइँले विदेशबाट तपाईँलाई गुरुलाई फोन गर्नुभयो। अनि गुरुले चाहिँ मन आत्तिने त्यस्तो भइरह, जन्तर लगाएर अब म औषधि गर्छु अनि निको हुन्छ भन्नुभयो र अनि आयो।
उहाँ पनि त्यस्तै तनाव छ। अब पहिला पहिला एकदम राम्रै कमाइ थियो, अहिले उहाँ गएपछि ज्वाइँको पनि कहिले के हुने।
ए ल ठिक छ आमा। ज्वाइँ त कहाँ कुन देशमा हुनुहुन्छ?
कतार।
कतार।
कतार हुनुहुन्छ है।
हजुर।
अब यो नातिनीको बारेमा चाहिँ के कम भएको कि के भयो पहिलाको भन्दा?
नातिनीका बारेमा बेसकेरी कम भयो गुरु, अब भएको कुरा देखेको भन्नुपर्छ।
कम भएको। त्यो क्यामेरा हेरेर भन्नुहोस्।
यसको बारेमा धेरै विषय भएको छ। अब सन्चो म खुसी छु।
विषय भएको तपाईँ खुसी हुनुहुन्छ?
मैले बोकिनँ त नि 5-7 दिन अघि पनि त हजुरले बोलाएका बेला पटक पटक आउँदै जाँदै गरिरहेँ।
अब अब समथिङ धेरै खर्च त लाग्दैन नातिलाई उपचार गर्नु 7-8 हजार लाग्छ।
हजुर।
यो दबाई पानी सबै कुरा गर्दा के छ त्यो खर्च?
होइन, त्यो गर्न सकिन्छ गुरु,
त्यति त सकिन्छ।
सकिन्छ है। ल सकिन्छ, ल ल ठिक छ आमालाई त।
त्यो नखत गर्नै सकिन्छ। किनभने हामीभन्दा पीडित छन्, उहाँहरूलाई गर्नु हजुरले, त्यो मैले पनि गर्न सक्छु।
हो हो एकदम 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 सब हो। भगवान्को प्यारो भक्त सज्जनवृन्द, जो त तपाईँको मन छ अनि मन भइसकेपछि जब पवित्र मन भइसकेपछि जो मान्छेको भगवान्ले बास गरेको छ कि त्यो मान्छेले लप्पन छप्पन गर्दैन। आमाले भन्नुभयो कि मैले भने औषधि उपचार गर्दाखेरि अनि त्यहाँबाट पूजापाठ गर्दाखेरि 5-6 हजार रुपियाँ 7-8 हजार रुपियाँ लाग्न सक्छ आमा, हजुर दिन सक्नुहुन्छ सक्नुहुन्न भने आमाले भन्नुभयो गुरुदेव मभन्दा पनि धेरै पीडित अरू पनि छन् नि, मैले मात्रै त औगटेर भएन, अरूलाई पनि उपचार गर्नु पऱ्यो, म त त्यति कुरा सामान्य कुरा हो खर्च गर्न सक्छु, तर म जस्ता अरूलाई पनि तपाईँले उपचार गर्नुहोस्, मलाई खासै त्यसै पर्दैन, म सके उपचार गर्छु भन्नुभयो। आमालाई हृदयदेखि धन्यवाद कि जब आमाले भन्नुभयो कि अरू म जस्ता पीडित अरू बाँचुन्, हो त्यस्तो स्वभाव चाहिँ मान्छेमा हुनु पऱ्यो। आर्थिक अवस्थै छैन, कमजोरै छ अनि उपचारै गर्न सकेन त के भयो त? हामी सहयोग गर्छौँ त हामीले भनिरहेका छौँ, तर आर्थिक अवस्था हुँदा पनि हामी चाहिँ सहयोग खाँदैनौँ। त्यति धेरै भगवान्को प्यारो भक्त सज्जनबिन कि जो भगवान् स्वयं भगवती काली नै विराजित रहनुभएको छ। किनकि हामीले पनि बट्टा किन्छौँ, औषधि किन्छौँ होइन, गाडी भाडा गर्छौँ, सारा कुरा हामीले नेचुरल औषधि आफै तान्त्रिक विधिबाट आफूले बनाए तापनि तर त्यहाँभित्र खर्च त पक्कै पनि हुन्छ कि हामीले एक कप पानी किन्दाखेरि पनि के पर्छ, एक बोतल पानी किन्दा पनि 25 रुपियाँ 20 रुपियाँ पर्छ भने जस्तै उहाँले मार्ग बुझिदिनु भयो। मार्ग बुझिदिएकामा आमालाई हृदयदेखि नै धन्यवाद। तैपनि मेरो धर्मले अब नानीलाई म एकचोटिको औषधिलाई फ्री गरिदिन्छु, अर्कोपल्टबाट जस 8,000 भन्यौँ हामीले त्यसमा अब 4,000 लाग्ला, जस हामीले घटाएर हामी काम गर्न सक्ने औषधिलाई हामीले गर्नेछौँ। र आमाले सो विचारले, किनकि 8,000 पनि लाग्छ हामी भन्दैनौँ, आमाले जति सक्नुहुन्छ सो विचारले दिनुहुन्छ र आमाले छोडेको औषधिलाई उहाँभन्दा पनि निम्न वर्गका मान्छेलाई हामी के गर्छौँ त उपचार गर्छौँ। यो औषधि लिनु त बिहान बेलुका खाली पेटमा एक एक चम्चा एक महिना है, यो पनि बिहान बेलुका खाली पेटमा एक एक चम्चा एक एक महिना है तपाईँलाई। ल यो नानीलाई बिहान बेलुका खाली पेटमा एक एक चम्चा एक महिना है भयो। हो यो पर्दैन, 2 महिनासम्मलाई पुग्छ यो अर्को गरेर है।
नानीको औषधि ल्याउने भन्नुभएको थियो कि
ल यो हो भगवान्को प्यारो भक्त सज्जनबिन, हामीले एकपल्टको लागि टाढाबाट आउनुभयो, चितवनबाट आउनुभयो अनि जय होस् टिभी धेरै मन पराउनु भयो। एकपल्टको लागि हामीले पैसा लिएनौँ, किनकि अहिले पनि समथिङ हामीले 3,000 जतिको औषधि छौँ, किनकि यो औषधि लगभग 3 महिना पुग्छ, एकदमै महत्त्वपूर्ण औषधि पनि छ, यसको लागि पैसा परेन। अर्कोपल्ट हामीले उपचार गरौँला, दे लिउँला, नदे नलिउँला, आखिर जानु त पशुपतिको आर्यघाटमै हो, जति कमाए पनि सबभन्दा ठुलो कुरो मन हो। अनि त्यो दुखेको घाउमा मलम लगाएपछि के हुन्छ त, ठिक भइसकेपछि सबभन्दा ठुलो धर्म त्यही नै भनेको छ भगवती कालीले। अनि मैले पनि त्यही नै सिकेको छु, मैले अरूलाई दिने संस्कार र सिकाउने पनि यही नै हो। किनकि भक्तजन धेरै भिड छ, बिरामीसँगको बहस हामी धेरै गर्न चाहँदैनौँ, सबै कुरा तपाईँ सामु दृश्यमा देखाउनेछौँ। र अहिलेसम्म मसँग एकदमै महत्त्वपूर्ण व्यक्तित्व रहनुभएको छ, जो ढाका टोपीमा ढलक्क सजिनु भएको छ कि हामीले आजभन्दा पहिलाको जय होस् टिभीमा धेरै भजन कीर्तन पनि गायौँ। उक्त भजन कीर्तनलाई उहाँको जुन शब्द चाहिँ हामीले टुक्राहरू कसरी के गर्ने गुरु, यो कार्यक्रमलाई कसरी चलाउने, मैले पनि उहाँसँग धेरै भजन कीर्तनको बारेमा के गर्थेँ त साथ अनि सपोर्ट उहाँसँगको सल्लाहकार लिएर अनि हाम्रो रामेछाप कल्याणकारी सङ्घले नै सञ्चालित गरेको छ यो कि जो जय होस् टिभी रामेछाप कल्याणकारी सङ्घको पनि महत्त्वपूर्ण भूमिकामा सल्लाहकारमा बाँधिनु भएको छ, जसको नाम हो कि रसुवा जिल्लाबाट पनि आउनुभएको छ। रसुवा जिल्लाको राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष पनि रहनुभएको छ र उहाँको शुभ नाम रहेको छ रेशम लामिछाने। कृपया एकपल्ट सबैले तालीले सम्मान गर्नका लागि म अनुरोध गर्दछु।
एकदमै धार्मिक गुरु, धार्मिक गुरुदेव, अनि त्यहाँबाट भजन कीर्तन लोकदोहोरीको त कुरै नगरौँ। अनि भोलिको कार्यक्रमको लागि उहाँलाई निमन्त्रणा भइसकेको छ अनि पेसागतले सरकारी जागिरमा पनि कार्यरत रहनुभएको छ। र अब बाँकी कुरा त म गुरुदेवबाट, किनकि मेरो लगभग 3-4 वर्षसम्मको सम्बन्ध छ अनि उहाँसँग म निरन्तर सम्बन्धमा गाँसिरहेको छु। जब गुरुदेवसँग सम्बन्धमा गाँसेको छु कि मैले के कार्यक्रम गरौँ, कस्तो कार्यक्रम गरौँ, कसरी अघि बढौँ, हामीले रामेछाप कल्याणकारी सङ्घको हामी भिजिटमा जाँदाखेरि र हामीले चाहिँ विभिन्न मन्दिरका चाहिँ 17वटा जिल्लाको मन्दिरको ठाउँ ठाउँमा अभियान जाँदाखेरि रसुवा जिल्लामा कालिका देवी मन्दिर जहाँ एउटा प्रसिद्ध छ, नेपालमै एकदम नाम चलेको मन्दिर कालिका मन्दिर छ, त्यो मन्दिरमा देवी भगवती कालीको साँची राखेर हाम्रो भेट भएको थियो। जहाँ भगवती कालीको नाम लिएर भेट भयो कि अहिलेसम्म त्यो आकाश पतल कहिले पनि छुट्दैन, त्यो ढुक्क छु। र गुरुदेव हजुरलाई जय होस् टिभीमा स्वागत छ। हजुरको शुभ नाम भनिदिन्छु एकपल्ट।
मेरो उत्तर गया 5, बेत्रावती पनि भन्छन् त्यो ठाउँ, रसुवा। मेरो नाम हो रेशम लामिछाने। म गुरुको अति नै मधुर वचन, मधुर स्वर वाणीले गर्दाखेरि म गुरुप्रति आकर्षित भएँ र कहिले आउँला जस्तो भइराखेको थियो। यहाँ सबैजना बिरामी पीडित हेर्दाखेरि अति नै दया लाग्यो मलाई पनि। भगवान हे काली सबैको रक्षा गरिदिनुहोस्, सबैको कल्याण गरिदिनुहोस्, गुरुको उच्च शिर राखिदिनुहोस्। सबै भक्तजन तपाईँको शरणमा आएका छन्, रोग निको गराइदिनुहोस्। जुन जुन रोग भए तापनि मेरो यही प्रार्थना छ, यही अनुरोध छ। भगवती कालीलाई दण्डवत गर्छु, कोटि कोटि नमन गर्छु। भक्तहरू पनि खुसी आत्माले, किनभने अँध्यारो मुख गऱ्यो भनेदेखि रोगले छोड्दैन, हँसिलो मुख बनाइदिनु होला। जाने नि सके नि नसके नि मलाई निको हुन्छ भन्ने आत्मबल बढाइदिनु होला। मेरो यही यहाँहरूलाई यो शुभकामना भनौँ, आशीर्वाद भनौँ दिएर म बिदा हुन्छु।
गुरुदेव तपाईँ पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
म यो पछिल्लो समयमा प्रायः जस्तो एउटा सानो एउटा नोकरी उसले गर्दाखेरि म धेरै ठाउँमा समय दिन अलि नसकिने हुँदो रहेछ, किनभने नोकरी जसको नाम नोकरी है, त्यसले गर्दाखेरि।
नगरी। हजुर
र तैपनि गुरुहरूको विभिन्न ठाउँ जस्तै पशुपति आश्रममा पनि म पुग्छु, मानव धर्ममा पनि म पुग्छु। खास मैले ऊ चाहिँ के अरे यो आत्मज्ञान चाहिँ मैले मानव धर्मबाट लिएको हो।
दिएको हजुर।
यहाँ पशुपति आश्रमका हाम्रा बाइजीहरूलाई म यसै टिभी जय होस् टिभी मार्फत म उहाँहरूले हेर्नुहोला पक्कै कुनै दिन, म नमन गर्छु। र यो जय होस् टिभी त्यसपछि चाहिँ यो जय होस् टिभी मेरो चाहिँ पछि आएर चाहिँ हाम्रो असाध्यै अति सुमधुर साइनो गाँसियो। यसमा जो जति आउनुहुन्छ यहाँ भक्तजनहरू, उहाँहरूको चाहिँ रोग निवारण होस्, हँसिलो मुख गरेर यो गेटबाट गएको देख्न गुरुले पाउनुहुन्छ भन्ने आशा गर्दछु।
गुरु हजुरलाई एकदम धन्यवाद। हजुरले एकदम मिठो शब्द पनि लेख्नुहुन्छ, जसलाई तपाईँको शब्दलाई हामीले भजनमा चाहिँ यहाँ जुन बिरामी छन् अनि तपाईँको शब्दलाई हामीले चाहिँ यहाँ कलाकार माध्यमबाट, किनकि हजुर जब काठमाडौँ भएको भए त मलाई पनि धेरै सजिलो हुन्थ्यो कि मैले प्रवचन गर्थेँ, हजुरले भजन गाउँदाखेरि त त्यहाँ कुरै नगरौँ कि त्यो जब उसमा के अरे चिनीमा पनि थोरै मह हाल्दाखेरि कस्तो हुन्छ त्यस्तै चाहिँ हुन्थ्यो। तर समयवश टाढा भए तापनि हाम्रो मन एक ठाउँमा छ। तर तपाईँको जुन शब्द छ त्यो शब्दलाई हामीले यहाँ जब कार्यक्रम गर्छौँ त्यति बेला चाहिँ जो मान्छेको बिरामी छ कि त्यो मेरो मन्त्रले भन्दा पनि तपाईँको शब्दले यहाँ सुरु भइसकेपछि त्यो रोग त तपाईँको हिमाल कैलाश त उता गएको जस्तै गएर जुर्को उठेर सबैजना नाच्नुहुन्छ। त्यसमा तपाईँको पनि मलाई ठुलो श्रेय छ। यसको लागि हजुरले एउटा छोटो मिठो खाले भक्तजनलाई सुन्ने गरी जो जय टिभीमा प्रत्यक्ष प्रसारण भएको टिभीमा हेरिरहनु भएको छ मलाई सुन्ने गरी एक शब्द भनिदिनु न।
मैले एउटै शब्दमा भगवती कालीलाई पुकार गर्छु, यहाँले तालीले स्वागत गरिदिनु होला।
एकदमै गुरु, एकदमै एकदमै।
हे आमा काली आयौँ शरण, हे आमा काली हामी आयौँ शरणमा, कोटी कोटी दण्डवत छ तिम्रो चरणमा, कोटी कोटी दण्डवत छ तिम्रो चरणमा। हे आमा काली आयौँ शरणमा, हे आमा काली आयौँ शरणमा, कोटी कोटी दण्डवत छ तिम्रो चरणमा, कोटी कोटी दण्डवत छ तिम्रो चरणमा। आमा काली जननी दुर्गे भवानी, आमा काली जननी दुर्गे भवानी, तिम्रो शरण पर्न आयौँ जानी नजानी, ए तिम्रो शरण पर्न आयौँ जानी नजानी। ए रक्षा गर्न रक्षा गर्न, सारा भक्त सबै आए रक्षा गर्न। भक्तहरू पुकार गर्छन् रक्षा गर्न, ए रक्षा गर्न आमा रक्षा गर्न, आए भक्त शरणमा रक्षा गर्न, ए आए भक्त शरणमा रक्षा गर्न। आमा तिम्रो आँगनीमा बज्छ शङ्ख घण्ट, आमा तिम्रो आँगनीमा बज्छ शङ्ख घण्ट, भक्तहरू पुकार गर्छन् नजाइदिनुहोस् अन्त, भक्तहरू पुकार गर्छन् नजाइदिनुहोस् अन्त। ए आमा काली जननी दुर्गे भवानी, आमा काली जननी दुर्गे भवानी, तिम्रो कीर्तन गायौँ हामीले जानी नजानी, ए तिम्रो कीर्तन गायौँ हामीले जानी नजानी। ए रक्षा गर्न रक्षा गर्न, सारा भक्त आएका छन् रक्षा गर्न, ए सारा भक्त आएका छन् रक्षा गर्न, ए रक्षा गर्न रक्षा गर्न, सारा भक्त आएका छन् रक्षा गर्न, ओ सारा भक्त आएका छन् रक्षा गर्न। ए पर्यौँ चरण आमा पर्यौँ चरण, सारा भक्त पुकार गर्छौँ पर्यौँ शरण, ए सारा भक्त पुकार गर्छौँ तिम्रै शरण, आमा सारा भक्त पुकार गर्छौँ तिम्रै शरण, आमा सारा भक्त पुकार गर्छौँ तिम्रै शरण। माता काली आमाको
हो, भगवानको प्यार भक्त सम्बन्धी गुरुदेवले सुमधुर वचनमा र उहाँको स्वरमा हामीले भजन सुनिसकेका छौँ। एकछिन उहाँको वचनले म पनि कता कता आनन्दमा रहेँ कि बिरामी सबै ठिक भएको अनुभव भयो। र तपाईँले जब सुन्नुभएको छ उहाँले जुन भजन गाउनुभएको छ, योभन्दा पछिल्लो कार्यक्रममा पनि हामीले उहाँको अनुकूल मिलाएर उहाँको समय मिलाएर तपाईँ सामु हामी ल्याउने नै छौँ र गुरुदेवको अनुकूल मिलेसम्म उहाँले तपाईँ सामु भजन प्रस्तुत पनि गर्नुहुनेछ। र गुरुदेव, अब जब तपाईँलाई हामीले सम्मान हाम्रो जय होस् टिभीमा आउनुभयो, हजुरले आज पहिलो दिन हामीले जय होस् टिभीमा तपाईँलाई चाहिँ केही दुई चार शब्द तपाईँ अत्याधिक स्वरको धनी अथवा शब्दमा धेरै हामीलाई चाहिँ मन परेको भएर हामीले चाहिँ तपाईँलाई प्रस्तुत गऱ्यौँ। र जब जय होस् टिभी हेरेर बस्नुभएका सम्पूर्ण भक्तजन र आम हिन्दू अवलम्बी अथवा ती विभिन्न समस्यामा बसेका बुबा आमा दाजुभाइ दिदीबहिनीलाई समग्रमा तपाईँको तर्फबाट अन्तिम यो कार्यक्रममा बिटमारी बेला पनि भइसकेको छ, एकपल्ट समग्रमा के अरे बताइदिइबक्सोस् न।
अब मैले प्रवचन दिनुभन्दा नि के भन्छ यो भाषण अथवा यो भनिरहनु भन्दा नि म एउटा सानो कीर्तनबाट चाहिँ यो सबै कुरा चाहिँ यहाँ मैले सानो एउटा कीर्तन लेखेको छु। यो कीर्तनबाट चाहिँ जो जसलाई कस्तो रोग लागेको छ त्यो अनुसारको चाहिँ मैले लेखेको छु। यसलाई नै आनन्द लिनुहुन्छ भन्ने आशा गर्दछु म।
एकदमै हो, भगवान्को प्यारो भक्त सम्बन्धी मैले यसलाई प्रवचन धेरै गर्दिनँ, तर सबै रोगलाई म समग्रमा खिचेर एकै साथमा कीर्तनमा भनिदिन्छु, तपाईँहरू एकछिन सुनेर आनन्द लिनु भन्नुभयो। कतै उहाँले भनेका ती कीर्तनमा तपाईँ हामीको त रोग पर्दैन, एकैछिन दही गरौँ।
रोग लाग्यो आत्तिएर कराउनु पर्दैन, निको हुन्छ भक्तहरू डराउनु पर्दैन। रोग लाग्यो आत्तिएर कराउनु पर्दैन, निको हुन्छ भक्तहरू डराउनु पर्दैन। हो निको हुन्छ भक्तहरू डराउनु पर्दैन। नसाबाथ सुगर र प्रेसर, ए नसाबाथ सुगर र प्रेसर, ए उपचारले भक्तहरू नहुने के छ र? ए उपचारले भक्तहरू नहुने के छ र? ए नसाबाद सुगर र प्रेसर उपचारले निको त नहुने के छ र? ए उपचार गर्दा भक्तहरू नहुने के छ र? ए रोग लाग्यो आत्तिएर कराउनु पर्दैन, निको हुन्छ भक्तहरू डराउनु पर्दैन। निको हुन्छ भक्तहरू डराउनु पर्दैन। ग्यास्ट्रिक रोगलाई ख्याल राख्ने गरौँ, ग्यास्ट्रिक रोगलाई ख्याल राख्ने गर, बिग्रेपछि भक्तहरू हुनेछ अल्सर। बिग्रेपछि भक्तहरू हुनेछ अल्सर। ग्यास्ट्रिक रोगलाई ख्याल राख्ने गर, ओ हो ग्यास्ट्रिक रोगलाई ख्याल राख्ने गर, बिग्रेपछि भक्तहरू हुनेछ अल्सर। ए बिग्रेपछि हो कि होइन हुनेछ अल्सर। रोग लाग्यो आत्तिएर कराउनु पर्दैन, रोग लाग्यो आत्तिएर कराउनु पर्दैन, निको हुन्छ हो निको हुन्छ भक्तहरू डराउनु पर्दैन। निको हुन्छ भक्तहरू डराउनु पर्दैन। बेलैमा उपचार गरौँ, बेलैमा उपचार गरौँ, ग्यास्ट्रिक रोगलाई भक्तहरू हेलचेक्र्याइँ नगरौँ। यो ग्यास्ट्रिक रोगलाई भक्तहरू हेलचेक्र्याइँ नगरौँ। बेलैमा उपचार गरौँ, बेलैमा उपचार गरौँ, ग्यास्ट्रिक रोगलाई भक्तहरू सुने नगरौँ। ए ग्यास्ट्रिक रोगलाई भक्तहरू हेलचेक्र्याइँ नगरौँ। रोग लाग्यो आत्तिएर कराउनु पर्दैन, रोग लाग्यो आत्तिएर कराउनु पर्दैन, निको हुन्छ भक्तहरू डराउनु पर्दैन। ए निको हुन्छ भक्तहरू डराउनु पर्दैन, निको हुन्छ भक्तहरू डराउनु पर्दैन। ए बेलैमा उपचार गरौँ, बेलैमा उपचार गरौँ, ग्यास्ट्रिक रोगलाई चान्चुने नसोचौँ, ग्यास्ट्रिक रोगलाई चान्चुने नसोचौँ। हे उनै काली हे आमा भक्त, हे उनै काली हे मेरा भक्त, हटाइदिनुहोस् दुःख र आपत। उनै कालीका हे प्यारा भक्त, हटाइदिनुहोस् दुःख र आपत। आमा हटाइदिनुहोस् दुःख र आपत, आमा हटाइदिनुहोस् दुःख र आपत। आमा तिमी दयाको खानी, आमा तिमी दयाको खानी, तिम्रो माया पाइन्न काहीँ पनि, तिम्रो माया पाइन्न काहीँ पनि। हे रोग लाग्यो आत्तिएर कराउनु पर्दैन, रोग लाग्यो आत्तिएर कराउनु पर्दैन, निको हुन्छ भक्तहरू डराउनु पर्दैन, ए निको हुन्छ भक्तहरू डराउनु पर्दैन, निको हुन्छ भक्तहरू डराउनु पर्दैन। जय होस्, कल्याण होस्, जय होस् टिभी उच्च शिखर चढोस्। हे जय होस् टिभी मौलाउँदै जाओस्, जय होस् टिभी संसारमा छाओस्, दुबो जस्तै भक्तहरू मौलाउँदै गइजाओस्, ए दुबो जस्तै भक्तहरू मौलाउँदै गइजाओस्। जय होस् टिभी संसारमा छाओस्, जय होस् टिभी संसारमा छाओस्, दुबो जस्तै भक्तहरू संसारमा मौलाओस्, ए दुबो जस्तै भक्तहरू संसारमा मौलाओस्। दुःख दलिद्र पाप रोग नाश गर्नुहोस्। हे आमा भगवती, तपाईँलाई कोटी कोटी दण्डवत प्रणाम छ। सबैको मन शान्त होस्, यसै जय होस् भन्ने छ, त्यहाँमाथि पनि सबैको जय होस्। भगवती कालीको
जय हो।
मैले यति चाहिँ गरेँ।
हो
कुनै समय मिल्यो भने भगवानको कृपा, काली आमाको कृपा, कोही दिन यसरी भेटघाट भयो भने फेरि यहाँहरू सामु यसरी उपस्थित हुने वातावरण यो आमा काली बेला बेलामा वातावरण मिलाइदिनु होला भन्ने आशा गर्दै म यहाँबाट।
एकदमै गुरुदेव, भगवानको प्यारो भक्त सज्जनवृन्द, गुरुदेवले भनिसक्नु भएको छ हामीलाई भगवती कालीले पनि डाक्नु पर्यो। भगवती कालीले नचाहिकन त केही पनि हुँदैन। जसलाई मन पराउनुहुन्छ ऊ अवश्य पनि जे काम बिताएर अथवा हरेक समस्याबाट पनि आइछ। र जब तपाईँको कालीले मन पराउनु भएन भने कहिले पनि के हुन्छ त, जुट्दैन। र गुरुदेवले हामीले चाहिँ जुन दुःख कष्ट पीडा छ त्यसलाई भजनमा पनि उहाँले प्रस्तुत गरिसक्नुभयो कि तपाईँका ती हाम्रा जीव शरीरमा भएका समस्या सबै दूर हुन्छन्, आत्तिनु पर्दैन अनि कराउनु पर्दैन, डराउनु पर्दैन, त्यसलाई चाहिँ सबै समस्या समाधान हुन्छ। तर हामीले चाहिँ त्यसलाई चाहिँ ख्यालख्याल चाहिँ गर्नुहुन्न है। ख्यालख्याल गऱ्यो भने सानो कुरा पनि ठुलो हुन्छ, ठुलो भएपछि के हुन्छ, ज्यान पनि लिन सक्छ। त्यस कारणले गर्दाखेरि सानैदेखि हामीले होसियार गरेर त्यसलाई विधिपूर्वकले हामीले चाहिँ समस्या भएपछि समय नै त्यसलाई देखायौँ भने पक्कै पनि उपचार हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ अनि तपाईँले पनि बुझ्नुभयो। र अब हामीलाई गुरुदेवलाई हामीले एउटा फुलको मालाले सम्मान गर्नुपर्ने हुन्छ, जहाँ फुलको माला भगवती कालीको स्वयं मन्दिरमा छ। बहिनीलाई त्यो फुलको माला ल्याउनको लागि म अनुरोध गर्दछु। र भगवान्को प्यारो भक्त सज्जनवृन्द विश्वभरमा रहनुभएको छ। अब धेरै बोल्न त मन थियो, अनि जब तपाईँ उपचार गरिन्छ, जय होस् टिभीबाट कस्तो उपचार हुन्छ अनि हामीले कस्ता कस्ता कार्यक्रम प्रसारण गर्छौँ त्यो त हजुरहरूलाई थाहा नै छ, त मैले धेरै भनिरहनु पर्दैन। अब योभन्दा पछिल्लो भिडियोमा चाहिँ हामी तपाईँ श्राद्ध सम्बन्धीका विषयमा र श्राद्ध कसरी गर्ने अनि पितृको विशेष हामीले चाहिँ उपचार कसरी गर्ने र पितृको लागि हामीले कसरी सन्तुष्टि पार्ने भन्ने विषयवस्तुमा योभन्दा पछिल्लो भिडियो लिएर हामी आउनेछौँ। र जब चाहिँ गुरुदेवलाई हामीले एकपल्ट ताली फेरि सम्मान गरौँ, फुलको मालाले हामीले सम्मान गरेका छौँ। गुरुदेवको जय होस्, कल्याण होस्। हामीले स्वयं भगवती कालीलाई साँची राखेर भगवती कालीको प्रसाद हामीले चाहिँ गुरुदेवलाई फुलमाला सम्मान गरेका छौँ। जसले राम्रो काम गर्छ फुलमालाले सम्मान गर्नुपर्छ र हामीसँग भएको त्यही नै हो। र हामीले भगवती कालीको स्वयं प्रसाद विराजित गरायौँ र उहाँलाई पनि उन्नति प्रगतिका हामीले कामनाका साथ, किनकि रसुवादेखि अनि आएर अनि हामी हाम्रो सामु आएर चाहिँ उहाँले जानेका कुरा अनि उहाँले प्रस्तुत गर्नुभयो, त्यो हाम्रो लागि सदा सर्वदा गुरुदेवको त म त धेरै ऋणी छु। जहिले पनि गुरु यो यस्तो हुन्छ, अफिस भए पनि जहाँ भए पनि गुरुदेव यस्तो अलिकति गाह्रो भयो कि होइन गुरु मलाई गाह्रो भएको छैन, उहाँको त म सदा सर्वदा ऋणी नै छु। गुरुदेवको लागि हामी हाम्रो टिम, म लगायत मेरो टिम जे पनि गर्न तयार छ। र तपाईँले जय होस् टिभी हेरिदिनु भयो, सुनिदिनु भयो। आजको दृश्य धेरै भिड छ किनकि बिरामी धेरै छन्, लगभग 30-35 जना हुनुहुन्छ अनि उपचार गर्ने म एकजना छु। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसलाई समयले पनि डाँडो काटिसक्यो, यो समयलाई पनि धेरै लिएन किनकि धेरै बोल्न मन छ अनि तपाईँ साबु धेरै कुराकानी गर्न मन छ, किनकि अब सबैसँग हामीले चाहिँ के गर्यौँ भन्दाखेरि कुरा के हुन् भनेर बसमा गयौँ भने यो समय आज सकिन्छ। त्यस कारणले गर्दाखेरि यस कार्यक्रमलाई आजलाई मैले नै इन्टिन गर्ने कि जब यो दृश्य तपाईँ साबु हामीले देखाइसकेका छौँ, कसको कुरा के हो, कसरी हामीले उपचार गऱ्यौँ र अहिले कस्तो छ अनि भोलिका दिनमा कस्तो छ, किनकि हामीले पहिला सुरुमा के भयो, बिचमा के भयो, अन्तिममा के भयो, तपाईँ सामु जे बोल्छौँ सपुत प्रमाणभन्दा एक इन्च पनि माथि जाँदैनौँ, प्रमाणसहित बोल्छौँ, त्यो पनि सही तपाईँको बिरामीसहित राखेर बोल्छौँ। हामीले चाहिँ क्यामेरा साँची राखेर, गुरु भगवती काली साँची राखेर तपाईँ सामु रिपोर्ट तिनभन्दा बाहिर एक इन्ची पनि जाँदैनौँ। सत्य कुरालाई हामी छोड्दै छोड्दैनौँ र हामी कहाँमा आएको बिरामी हामीले विषय हुन्छ भने गराएर पनि छोड्छौँ। सम्पूर्ण बिरामीको उन्नति प्रगतिको कामना साथ भगवती कालीले रक्षा गरून् अनि नवग्रह शान्ति हुन्, सदा सर्वदा भगवती काली दाहिने बसुन्, कार्यमा सफलता प्राप्त होस्, सम्पूर्ण भक्तजनका कुलदेवता घरमै वास गरून्, पितृदेवताले वैकुण्ठमा वास गरून्, नवग्रह शान्ति रहून्, कार्यक्षेत्रमा पूर्ण सफलता प्राप्त होस्, सबैको जय होस् अनि सबैको कल्याण होस्। अनि जे सोचेर यो मन्दिर परिसरभित्र भगवती काली सम्झेर आउनुभएको छ त्यो पक्कै पनि भगवती कालीले पुरा गर्नुहुन्छ, यसमा दुई मत छैन। हाम्रो मन पवित्र छ अनि भगवती काली स्वयं विराजित रहनुहुन्छ भन्दै आजको यस कार्यक्रमबाट अब यी सम्पूर्ण दृश्य तपाईँ सामु देखाउँदै गुरुदेव हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब यो कार्यक्रमबाट हामी बिदा लिन्छौँ। अर्को कार्यक्रममा भेट्ने बाचाका साथ म लगायत गुरु लगायत सम्पूर्ण टिमलाई एकसाथमा मैले बिदा लिने बाचाका साथ र यतिन्जेलसम्म हामीलाई छायाङ्कनका निमित्त बहिनी क्यामेराम्यान भगवती आचार्यज्यूलाई विशेष आभार प्रकट गर्दै नयाँ कार्यक्रम फेरि लिएर आउनेछु। हरिबोहराको भेट दोस्रो भिडियोमा हुनेछ। यस कार्यक्रमबाट बिदा लिन्छु। तपाईँ सम्पूर्णको जय होस्, रक्षा गर भगवती काली।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।